अब यस्तो हुन्छ, हेल्पर ल्याएको भन्दै गाली पो गर्नुहुन्छ हौ। हेल्पर काम भन्ने त फोटो खिच्ने, भिडियो बनाउने नै हो खासमा। अनि माछा नपरेपछि मान्छे खोला हेरेको हेरे। अब उहिलेको सम्झेर माछा मार्नु आएको भएन। लु, Happy Holi.
Hello guys, welcome to my new video. चाहिँ मेरो म चाहिँ हामी चाहिँ क्याम्प फायर सिधाएर हामी चाहिँ जङ्गलमा हो। बाटो त जङ्गलबाटै छ, उताको बाटो त छैन। अनि यता
हाम्रो माछा मार्ने काम जारी छ खोलामा। माछा चाहिँ मर्छ कि मर्दैन थाहा छैन। माछा मर्छ, माछा मर्छ।
मार्न त आएको त अनि।
मार्न आएको? कतिवटा मर्छ होला त? गाह्रो हुँदो रहेछ हौ यो तिहारी कि पियारी।
यस्तो ढोका टिप है बुढी, छिटो यहाँ ढिलो रात परिसक्यो।
गाली गरेको सुन्नु, त्यहाँनिर गाली गरे यसरी त्यहाँनिर बस्नु परेन।
के भन्यो?
हेल्पर ल्याएको रे। हेल्परको काम त भिडियो बनाउने, फोटो खिच्ने त हो नि। अनि गाली गर्नु पऱ्यो यहाँनिर। के भन्यो रे फेरि? भोलि त माछा चाहिँ नमरोस्, अनि मैले जानेको छु तपाईँलाई। सुन्नुभयो?
के हो?
त्यहाँ भोलि माछा चाहिँ नमरोस् कि, अनि मैले जानेको छु।
त्यहाँ उ ल्याउँछु त्यो।
छोराको क्याम्प फायर गर्ने रहर। बाउले फेरि आलु पोलेर खान्छ अरे नि त छोराले। यता हेर ओइ, हात काट्ला।
त्यो नचला भन्दैछु छोरा।
बाबुले आलु पोलेर खाने अरे के। राम राम। लु, बाबुको क्याम्प फायर गर्ने रहर पनि बाबाले पनि। गाइज गुइजहरू, अहिले चाहिँ हाम्रो मोबाइलको घडीमा 6 बजेको छ। अनि 6 बजे बिहान चाहिँ हामी
माछा मार्नु
माछा उगाउन आएको। हिजो थापेको तिहारीमा चाहिँ कति माछा पर्यो। अब हामी तिहारी उठाउने यहाँनिर, अनि आलु पोलेर खाने। अनि त्यस पछाडि यहाँ छ नुन खोर्सानी हो यो। अब यहाँ के हो, नुन खोर्सानी थाहा भइहाल्यो। अनि यो छ मही, लाफे धुलो लागेछ मही। यो खोलामा चाहिँ हामीले हिजो तिहारी पियारी थापेको रातिसम्म बुढाबुढीले। अनि हाम्रो यता मेन फिसिङ गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ। अब कति माछा पर्छ होला त हौ मेरो श्रीमानज्यू?
1 किलो पऱ्यो भने काफी है।
1 किलो त नि धेरै हुन्छ हामीलाई खासमा, तिनवटा पऱ्यो नि हुने हो हामीलाई त। अब हेरौँ कति पर्छ। छोरा एउटा।
अनि एउटै 1 किलोको भयो भने तिनवटा 3 किलोको।
अँ, त्यो पनि हो। अनि यहाँ चाहिँ मेरो छोराको क्याम्प फायर गर्ने रहर यस्तो। लो, आगो बाल्नु है छोरा। मलाई पनि देखाउनु पऱ्यो नि त, यो भिडियो क्याप्चर गर्ने मान्छे को हो भनेर। हेलो, हामी मामी छोरा, मामी छोरा भनिदेऊ न के हो?
के?
मामी छोरा हामी। मम्मी। हाम्रो सिपालु मान्छे चाहिँ यता हुनुहुन्छ। त्यो चाहिँ माछा उगाउने बनाउँदै हुनुहुन्छ यहाँनिर। के तिहारी तान्ने होला यसले चाहिँ, होइन? हुँदैछ, हेरौँ हाम्रो पहिलो तिहारीमा कति माछा पऱ्यो होला। यो चाहिँ हाम्रो पहिलो तिहारी है। पहिलो तिहारीमा छैन कि के है? थाहा भइसक्यो। ला, माछा त पत्कर पो परेछ। मुन्ना परेछ एउटा। ओइ, मुन्ना पर्यो है, मुन्ना। अर्को नि खै मुन्ना निकाल्नु भयो? मुन्ना परेछ। के पर्यो अरे?
मुन्ना। यो डल्फिन हो क्या हो?
परेछ मुन्ना। बाउले मुन्ना भन्छ। यहाँ पनि एउटा मुन्ना।
यो चाहिँ कुन हो यसको?
यो एउटा मुन्ना। यो त धेरै पस्किएछ है।
ह्यामर फिस हो।
अब उहिलेको सम्झेर माछा मार्नु आएको भएन। माछाको नाममा एउटा, एउटो, दुईटो माछा परे। अब यहाँ अर्ग्यानिक ढुङ्गामा मसला पिसेर आलु पोलेर खाएर जाने हो, होइन मछली दाइ?
अँ।
मछलीको छोराको चाहिँ के छ त विचार?
ठिक छ, ठिक छ।
यस्तो खालको माछा पाएको छ नि उसलाई त ठिक भइहाल्छ नि।
यसले त सिसा सफा गर्छ, एउटाले सिसा
अँ सिसा गरिदिउँ।
सफा गर्दै फेरि सिसा।
आलु पाक्दैछ।
यसले सबै फोहोर तान्छ के।
मछली कतिवटा पर्यो अरे छोरा?
दुईटा।
दुईवटा मात्रै। हाम्रो मछली मार्ने हाम्रो के भन्छ माझी दाइ चाहिँ उहिलेको सम्झेर के अरे तिवारी तियारी तियारी पियारी त्यो अनि के के हान्न आएको माछाले त हावा खाइहालेछ सबैले। त्यसपछि आलु पोलेर खाने। अब हाम्रो हजुर
माछा सबै बनारस गएका छ,
के भएछ अरे?
बनारस घुम्न गएको छ, त्यही भएर छैन।
माछा सबै बनारस घुम्न गयो अरे भन्नुहुन्छ।
छैन चाहिँ।
बनारस भनेको त
अब एउटा दुइटालाई पनि यिनीहरू चाहिँ जान बाँकी थिएछ, त्यही पनि दुइटा त परिहालेछ।
ए मलाई
डवालीमा त के को पर्दो रहेछ त बिचरा।
दुई शब्द जाओस् न त माछाको बारेमा।
माछा नपर्ने रहेछ, छैन रहेछ क्या अहिले, पातलै भएको रहेछ माछा।
माछा गयो डेटिङमा।
डेटिङ गयो
नभए लगभग एक किलोमा पर्नै पर्ने हो क्या।
छोरा भन्छ डेटिङ गयो, बाउ भन्छ कहाँ गयो अरे तपाईँले चाहिँ घुम्न?
बनारस,
बनारस गएको अरे,
बनारस भनेको त हो
इन्डिया।
इन्डिया अरे, इन्डिया गयो अरे। अब आलु खाने अनि जाने मही खुर्सानी अनि माछा नपरेपछि मान्छे खोला हेरेको हेरे, माछा नपरेपछि मान्छे खोला हेरेको हेरेकै एकरो लागेर के हो त?
माछा।
ठिक छ त, माछा नपरेर के हो त? आलु पोलेर खान पाइयो। छोराको क्याम्प फायर पनि के अरे क्याम्प फायर गर्ने रहर पनि पुरा गरियो। त्यही हो नि त।
बाबुले दाउरा यस्तो हुनुपर्छ भन्छ क्याम्पमा।
खोला धेरै माछा खोला नहेर्नु, माछा ठुलो कुरा भएन, बाबुको यहाँ क्याम्प फायर गर्ने रहर ठुलो कुरा हो। अनि क्याम्प फायर पनि कता हो सकिसक्यो लाइक this. Camp फायरमा के के हाल्नु भएको फेरि यो? ल गाइजहरू हाम्रो भिडियो हेरेपछि थाहा पाउनु होला हामीले कति केजी माछा मार्यो भनेर कमेन्ट गर्नु ल, कति केजी माछा मऱ्यो हाम्रो। मेरो बुढा उहिलेको सम्झेर माछा मार्न आएको पनि काम दिएन।
दियो दियो जाउँ न।
अँ दियो फेरि त अब एक क्याम्प फायर सकियो, होली खेल्नु पर्ने भनेर फेरि गनगन छ छोराको सानो होइन।
जाऊँ न।
गाह्रो छ है, गाह्रो छ।
Hello guys, welcome to my new video. यो चाहिँ मेरो भिडियो, मम्मीको भिडियो पनि छ, मैले बनाएको छु। यो चाहिँ म चाहिँ गाउँ आएको थिएँ, त्यही भएर आज चाहिँ उता माछा पक्रिरहेका थियौँ, क्याम्प फायर पनि गरिदिएको चाहिँ। अनि बाटोमा हिँड्दै हामी चाहिँ जङ्गल, अनि यता यहाँनिर, अनि उता मम्मीहरू दाउरा बोकेर, म चाहिँ यति दाउरा नबोकिकन हिँडेको। अनि तर गाइजहरू साह्रै गाह्रो छ है गाउँमा त, उकालो झर्नुपर्छ, ओह्रालो झर्नुपर्छ, दिक्कै लाग्छ। अनि सहरतिर भए पो पिच रोडमा कुद्नु त ड्याम ड्याम ड्याम, यता त यस्तो छ, कुद्यो भने तल्लो गएर पुगिन्छ। यस्तै हो गाइजहरू, thank you. म अब घर गएर त्यसपछि सुरु गर्छु। मेरो टी सर्टमा किन पुछ्नु भयो?
अब यहाँनिर छ
तपाईँको टी सर्टमा पुछ्नु न,
मिलो त।
देखिन्छ, देखियो देखियो है।
लु लु अब फेरि त भयो त्यो, अब धेरै कलर मिक्स भयो क्या, धेरै कलर भयो कि निनलाई बिचरा।
अब एकचोटि फेसमा भएन भएन भएन, एकचोटि यता यता छैन कि, छैन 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 छैन।
बिस्तार गर न।
यस्तो सल्लाहमा पनि कहिले होली खेल्छ फेरि।
Nice to meet you.
फकाइ फकाइ लु फकाइ फकाइ पनि कोही खेल्छ होली।
खोइ खोइ
आयो लु लु है, भेट्नु ओर्नु छैन बाबुले चाहिँ। लु है, ल हे
लो भयो।
रातो छैन,
म बुढी मान्छे भयो भयो अब म।
अलिकति अलिकति के, अलिकति के, अलिकति
आँखा मात्रै ए के अरे
आँखामा मात्रै अरे।
आँखा चाहिँ
होइन त नि। लु भयो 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 अब।
अब त भयो। अब तिउनमा पर्छ के?
लु भयो अब ल बिच।
अब भयो। राम राम राम।
ह्याप्पी होली।
ह्याप्पी होली, साह्रै राम्रो छ।
होली राम्रो खेला होइन? अँ म बाँकी छु रे।
यसलाई
ऊ
चस्मा चस्मा
यहाँ ल्याऊ त।
म बाँकी छु रे। अब यहाँ आइरह ताकेर मलाई
ल
चस्मा
नि।
होली।
अब होइन, म चस्मा लगाएँ, आँखामा बस्छ।
चस्मा है, चस्मा चस्मा खोल्नु। आँख मुख बन्द,
थोरै थोरै लगाऊ है फेरि म।
आँखा मुख बन्द है।
ह्याप्पी होली। ला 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 ला, happy Holi, happy Holi, happy Holi.
Holi नि भनेको लो छिया बाबुले दल्थ्यो। लु अब यो बाबुले खोजेको यस्तै हो। लु खोजेको यस्तै होइन। यहाँ तल आँगनमा आउनु त आँगनमा त्यो भएन।
या या या।
राम राम राम, लु यो त अति नै भयो त राम। खोइ यहाँ दुईजना सँगै बस्नु बस्नु हेरौँ। बाबु त्यो लुगामा लाग्छ, नगर्नु त्यस्तो नगर्नु, लुगामा लाग्छ। खोइ सँगै बस्नु बस्नु। यहाँ बस न, माथि चढ त। ल ह्याप्पी होली।
ल सबैजनालाई ह्याप्पी होली। हाम्रो चाहिँ माछा मार्ने कार्यक्रम सँगसँगै होलीको पनि प्रोग्राम परेको थियो। अनि हाम्रो भिडियोहरू देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो हाम्रो होली कस्तो भयो अनि हामीले कति माछा मार्यौँ भन्ने पनि थाहा पाइसक्नुभयो। सो भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। अनि मैले चाहिँ मेमोरीको लागि हुन्छ भनेर केही फोटोहरू पनि एड गरेको छु। अनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियो हेरेपछि चाहिँ सब्सक्राइब गरिदिनु होला है त गाइजहरू। ल ह्याप्पी होली फेरि पनि भन्दै आजलाई बाई बाई, अर्को भिडियोमा भेटौँला।